नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज शुक्रबारको दिन र असार 15 पनि, त्यस्तै गरी अङ्ग्रेजीमा जुन 29 र अशेष र म यहाँहरू सामु बिहान बिहानै गुड मर्निङ नेपाल भन्दै आइपुगेका छौँ। तिमीलाई ह्याप्पी असार 15 अशेष।
Thank you, happy Asar 15 to you too भन्नु पऱ्यो होइन त। अनि होइन त्यही त रमाइलो मुडमा छु, किनभने तिमीले भने जस्तै असार 15 खबर पनि हाम्रो यो आज धान दिवस है, र फेरि रोपाइँको दिन हो, पानी राम्रोसित परिरहेछ यसपालि, त्यही भएर म त्यही सोच्दै आइरहेको थिएँ होइन, यसपालि रोपाइँ हेर्न जान पाइन्छ कि पाइँदैन भनेर।
भरे के छ, बिहान बिहान एकदम रमाइलो मुडमा छौ जस्तो छ नि। धान दिवस।
तर तिमीले भने जस्तै thank you धान दिवसको लागि।
अनि अब यो ठ्याक्क धान दिवसको कुरा आइ पनि हाल्यो। मैले हिजो साँझतिर त्यो सोसियल साइट्सहरूमा पढाएको थिएँ, आज बुगमतीमा चाहिँ रोपाई दिवस मनाइँदैछ र ओपन इन्भिटेसन छ, यदि कोही हेर्न जान चाहनुहुन्छ, इन्भल्भ हुन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ इन्भिटेसन पनि छ। र रिसेन्टली मैले फिल गरेको नि अशेष, यसलाई हामीले यस्तो मजाले मनाउन थालेको छौँ यो धान दिवसलाई कि अब असार 15 भनेको के हो भनेर थाहा नहुने चाहिँ कोही पनि छैनन् कि, र यो चाहिँ एउटा राम्रो कुरा पनि हो।
हो, तर अनि त्यसैमा म एउटा कुरा के सरिता थप्छु भने मलाई लागेको कुरा, सरकारले अरू बिदा कटौती गर्यो यताउता गर्यो, तर यो धान दिवसमा छ नि बिदा दिनुपर्ने के स्कुलमा है। र स्कुलको बच्चाहरू स्पेसलीले चाहिँ धान दिवस मनाउनलाई चाहिँ उनीहरू त्यो धान बनाउने ठाउँमा, धान रोप्ने ठाउँमा बनाउनु भएन, धान रोप्ने ठाउँमा चाहिँ बच्चाहरूलाई लगेर आजकलको बच्चाहरूलाई देखाउनु पऱ्यो कि यो धान जुन तपाईँहरूले खाइरहनु भएको छ यो खानलाई कति मेहनत छ, कति मान्छेले मेहनत गर्नुहुन्छ, यो चामल कहाँबाट आउँछ, यसको मेहनत के हो भन्ने कुरा चाहिँ यो देख्न जरुरी छ।
यो चामल कहाँबाट आउँछ?
र त्यही भएर हुन त आजकल धेरै स्कुलहरूले चाहिँ आफ्नो प्रोग्रामहरू गरेर स्कुलमै सानो एउटा कपमै भए पनि रोप्न लगाएर धानको केही महत्त्व त सिकाउँछन्, तर धान दिवस चाहिँ मलाई लाग्छ कि बिदा गरिदियो भने अझ बढी मान्छे यसमा चाहिँ संलग्न हुन्थे, फ्यामिलीहरू जान्थे होला धान रोपाइ हेर्नलाई, गर्नलाई होइन, एउटा रमाइलो माहौल हुन्छ। यो मेरो आफ्नो एउटा पर्सनल सजेसन मात्रै हो है।
हो नि, हेर न अहिलेको फोटोहरू नै पनि रोपाईको फोटोहरू कस्तो रमाइलो छ है। यो हिलो छ्याप्ने, हिलो खेल्ने, यो एउटा त कल्चरै पनि छ नि।
यो त एउटा के गीतको हो क्या अरे होइन?
ए, यो हिलोको कुरा भयो कि मलाई एउटा एकचोटि एकजना मन्त्रीजी पर्नु भएको थियो नि हिलोको केसमा, त्यो याद आइहाल्छ कि ब्याक अफ the माइन्डमा।
हो, कृषि मन्त्री नै हो त्यति बेला है। ए धान रोपाइँमै उहाँको एउटा केही रमाइलो ऊ भएको थियो।
हो, तर अरू कुरा असाइड होइन, एकदम यो दृश्य नै हेर्दैखेरि एकदम रमणीय, एकदम रमाइलो होला जस्तो।
त्यही त
यसले थाहा छ, यसले त स्ट्रेस पनि रिलिफ गर्छ जस्तो लाग्छ कि मलाई, त्यो माटोमा आफू हुँदा
एकदम होइन, रिलिफ गर्छ, किनभने त्यसको साइन्टिफिक एक्सप्लेनेसन पनि छ सरिता। धानमा खुट्टा त्यो माटोमा जाँदाखेरि चाहिँ त्यसमा भएका बालुवाका सिलिकनका कणहरूले चाहिँ एक किसिमको हाम्रो त्यो बडीको चार्जलाई चाहिँ पोजिटिभ ब्यालेन्स गर्दो रहेछ कि, त्यसले गर्दाखेरि त्यो एनर्जी म्याच हुन्छ।
हिलोमा पोजिटिभ एनर्जी
अब हुन त हामी त प्रकृतिको नियमबाट नै हामी पनि माटोसँगै जोडिएको हो प्राणीहरू होइन, त्यही भएर पनि एउटा कनेक्सन त्यसमा छ।
एकदमै। त्यसैले त बच्चाहरूलाई बाहिर खेल्न दिनुहोस्। अहिले कङ्क्रिट जङ्गल भइसकेको छ, तर मेरो बच्चाले लुगा फोहोर बनायो नभन्नुहोस्, बच्चाहरूलाई नेचरसँग क्लोज हुन दिनुहोस्, माटो खेल्नुहोस् भनेर भन्ने भनाइ पनि छ। एनिवेज, यो त भयो हाम्रो धान दिवसको गफ होइन, कुराकानी भनौँ न, फेरि गफ भन्न नमिल्ला। अनि फुटबलको हाइलाइट्सहरू अथवा के छ, इङ्ल्यान्डले हार्यो भन्ने?
हामीले कुरा पनि गरिरहेको थियौँ सरिता होइन, हिजो पनि एकदम इन्ट्रेस्टिङ गेमहरू भयो, अति नै रमाइलो गेम भयो।
इन्ट्रेस्टिङ।
र हिजो चाहिँ पहिलो गेम जापान र पोल्यान्ड है, पोल्यान्डले पनि जाँदा जाँदै जापानलाई एक गोल हानेर गयो। पोल्यान्ड हुन त ग्रुपको सबभन्दा तल भयो, तर तैपनि पोल्यान्डको लागि पनि एउटा यो अन्तिम जित थियो। गेम असाध्यै रमाइलो पनि थियो। र यो गेमबाट चाहिँ एउटा के कुरा आछ भने फर्स्ट टाइम हाम्रो चाहिँ दुईवटा टिम चाहिँ ऊ भएको थियो, टाई भएको थियो कि ग्रुपमै टाई भयो Senegal र जापानको, Point पनि सेम, गोल डिफ्रेन्स पनि सेम, सबै कुरा सेम।
Yes. Yep.
अनि जापानले चाहिँ येलो Card कम पाएको हिसाबले चाहिँ क्वालिफाई गर्यो होइन।
Yellow card. हेर न है, मलाई यो कुरा चाहिँ मलाई थाहा थिएन कि अहिले आएर थाहा भयो एउटा कुरा।
हो,
र अर्को कुरा, एभ्रिथिङ म्याटर्स इन गेम, किन डिसिप्लिन हुनुपर्छ होइन, why fair play is necessary भन्ने कुरा चाहिँ यहाँ प्रुभन पनि भयो र that's a very good thing.
exactly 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 हो। किनभने सेनेगल र कोलम्बियामा चाहिँ हुन त सेनेगल हार्यो, कोलम्बिया जित्यो होइन, र कोलम्बिया चाहिँ ग्रुप टप भयो। कोलम्बियाको गेम पनि राम्रो थियो खास, तर सेनेगल जापानभन्दा कम्पेरिटिभली राम्रो टिम हो, तर उनीहरूलाई चाहिँ उनीहरूको लकमा थिएन भन्नु पऱ्यो होइन।
Exactly, गेममा चाहिँ त्यो एउटा कुरा पनि है।
अब एक किसिमले कल it lock अथवा आफ्नो पनि लकको पछाडि पनि फेरि आफ्नो आफूले गरेको काम अथवा आफ्नो कर्म पनि लकसँग जोडिएको छ भन्ने कुरा चाहिँ यो सेनेगलमा प्रुभ हुन्छ कि।
होइन, त्यो त ट्रु हो, तर कस्तो भने नि हर्षेश, टन्न गोल खाएर हारेर नजानु र सबै कुरा सेम भएर सानो भनौँ न, अब यो त एउटा सानो कुरा माइनर डिटेल्सले म्याटर गर्नुमा चाहिँ अब यत्रो विश्वकपको कुरा आउँदाखेरि अलिकति डेफिनेटली।
पक्का पनि, पक्का पनि। र यसले चाहिँ यो खेलमा जुन नियम एउटा ब्यालेन्स भएको छ त्यसले पनि देखाउँछ कि।
यस, सुन न, मैले एउटा कुरा फिल गरेको, correct me if I'm wrong, यो पालिको गेम जस्तो फुटबलको गेम सँगसँगै गोल हान्ने सँगसँगै अलिकति एक्टिङ अथवा कसरी अर्कोलाई अलिकति भ्याइहाल्ने अथवा आफू कसरी पल्टिहाल्ने भन्ने कुरा पनि त्यत्तिकै लर्न गर्छन् कि क्या हो भन्ने कुरा त हामीले पहिला गरेका थियौँ नि।
हो,
अनि यो चाहिँ यो प्लेयर्सहरू पनि यो नयाँ अहिलेको सिस्टम आएको छ नि भिएआर, त्यसले गर्दा चाहिँ उनीहरू पनि अझै युज टु छैनन् र गरिहाल्छन् पहिला अनि पछि रिमेम्बर गर्छन् जस्तो लाग्छ कि there फेरि रेफ्रीहरूले फेरि चेक गर्छन् भनेर।
छैन छैन, हो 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 हो।
अनि यो
किनभने हिजो पनि पेनाल्टी एउटा दिइसकेको थियो रेफ्रीले, त्यसलाई चाहिँ भिएआरमा हेरेर फेरि पेनाल्टी चाहिँ डिस्क्वालिफाई भयो त्यो पेनाल्टी होइन।
हो, अनि भनिसकेपछि आगामी आउने वर्ल्ड कपहरूदेखि चाहिँ यो नाटक जुन एउटा एक किसिमको नाटक त डेफिनेटली छ नि, त्यो चाहिँ कम हुन्छ जस्तो मैले फिल गरेँ आशिष।
पक्कै नाटक, पक्कै नाटक हो, एकदम एकदम तिमीले सही भन्यौ। र त्यो खेलाडीहरू पनि त्यो एउटा मैदानमा आएर एकदम जोसका साथ खेलिसकेपछि त्यो कुरा बिर्सिन्छन्, उनीहरू पहिला जे गरिरहेछन् होइन, उनीहरूलाई थाहा हुन्छ रेफ्रीले कता के हेरिरहेछ, त्यहाँ अलिकति एक बलड्याङको सट्टा दुई बलड्याङ लडिदियो भने अलिकति येलो कार्ड दिलाइहाल्ने, पाइहाल्ने, आफूले फ्री किक लिइहाल्ने भन्ने छ।
यस यस।
तर अहिले चाहिँ त्यो भिएआरले चाहिँ त्यसलाई राम्ररी ब्यालेन्स गरेको छ र हामीले देखाएको पनि छौँ होइन, ठुला ठुला खेलाडी पनि यसमा परे र उनीहरूले चाहिँ त्यो भिएआरले गर्दाखेरि आफ्नो तर्फमा त्यो रेफ्रीको निर्णय पाएनन् है। पानामा र ट्युनिसिया सायद यो गेम चाहिँ मैले हेरिनँ, यो गेम चाहिँ सायद ड्र भएको थियो कि के भएको थियो, हाम्रो प्रोड्युसरले एकचोटि बुझेर भनिदिनु होला। तर यो दुइटै चाहिँ एक किसिमको सिमिलर टिम हो। पानामा र ट्युनिसिया दुइटैले इङ्ल्यान्डको विरुद्ध धेरै गोल खाने टिमहरू हो। तर यसैमा म अर्को कुरा जोड्छु, स्कोर अहिले हामी बुझेर भनौँला। यो इङ्ल्यान्ड पनि हेर है, ग्रुप टप गर्न सकेन हेर सविता है।
एक्ज्याक्टली,
र हामीले अर्को हिजोकै म्याच थियो बेल्जियम र इङ्ल्यान्डको पनि, र इङ्ल्यान्डले पनि फाइनली आफ्नो एउटा प्रबल प्रतिद्वन्द्वी पायो कि पहिलोचोटि, र बेल्जियम र हार्यो फेरि है।
एकदम एकदम। ह ह
दुईवटा अलिक कमजोर टिमलाई चाहिँ धेरै गोल हान्यो, तर जुन चाहिँ खेल सबभन्दा बढी महत्त्वपूर्ण थियो उसको लागि त्यो चाहिँ हार्यो। र त्यसले गर्दाखेरि बेल्जियम चाहिँ तिनटै गेम जितेर होइन ग्रुप टप गर्यो होइन।
ह ह ह।
हामीलाई खबर गर्नुभयो प्रड्युसरजीले कि पानामा 1 ट्युनिसिया 2 होइन भएर रहेछ गोल लाइन त्यो। एनिवे त्यो, तर त्यो पानामा ट्युनिसिया त अब दुवैजना क्वालिफाई गरेन। र मैले भनिरहेको थिएँ बेल्जियमले ग्रुप टप गर्यो अल तिनवटा गेम जितेर होइन। सो त्यो भनेपछि के थाहा छ तिमीलाई, तिनवटा मात्रै टिम छन् वर्ल्ड कपमा जसले चाहिँ तिनटै म्याच जितेर ग्रुप टप गरे।
ट्रु, मैले पनि त्यही कुरा सोचिरहेको थिएँ कि इङ्ल्यान्डले यसरी एकदम धेरै गोलको विरुद्ध दुईवटा गेम जिते पनि where is it heading next भन्ने कुरा चाहिँ हिजोको गेमले अलिकति झलक दियो जस्तो मलाई लागिरहेको छ, बुझेनौ?
हो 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 हो,
अब चाहिँ साँच्चीकै एज अ टिम स्ट्रङ कुन छ त? अब कतिवटा राम्रो टिमहरू पनि, स्ट्रङ टिम पनि क्वालिफाइङ राउन्डमा नपुगेकोहरू छ।
नपुगेको छ।
सो तिमीले भनेको कुरा एकदम सही चाहिँ सही हो कि अब कुन चाहिँ जान्छ त, कुन चाहिँ really as a team strong छ त भन्ने कुरा चाहिँ अब गेमले देखाइ नै रहेको छ।
हो हेर, किनभने तिनवटा टिम छ जसले चाहिँ मैले भनिरहेको थिएँ तिनवटा चाहिँ तिनैवटा गेम जितेर टप गर्ने तिनवटा मात्रै टिम छ। एउटा उरुग्वे होइन, त्यसपछि एउटा सायद मेरो विचारमा क्रोएसिया र एउटा बेल्जियम।
हो हो।
यो तिनवटा टिमले मात्रै। र त्यसमा यो तिनटै हेर्ने हो भने यो उरुग्वे मात्र एउटा टिम हो जुन चाहिँ अलिकति अन्तर्राष्ट्रिय नाम चलेको र पहिले विश्वकप जिति पनि जितिसकेको टिम, राम्रो टिम छ उरुग्वेको।
पहिला पनि वर्ल्ड कप जितिसकेको हो। हो, तिमीलाई फेरि पनि सोधेँ मैले, यो एकदम हाइपोथेटिकल, तिमीलाई हुन त कसरी हाइपोथेटिकल भन्नु, कसले जित्छ जस्तो लाग्छ योपालि?
World cup. अब मैले त मेरो प्रेडिक्सन त ब्राजिल नै हो होइन, र ब्राजिल र जर्मनी नै फाइनलमा पुग्छ भनेर मैले प्रेडिक्सन गरेको थिएँ। तर अब चाहिँ मेरो विचारमा अब मैले राम्रोसित त्यो टिम टेबल हेरेको छैन, पुग्न सक्छ कि सक्दैन।
अबको सिचुएसनमा जर्मनी गरौँ।
म चाहिँ ब्राजिल नै भन्छु, किनभने म ब्राजिलको एकदम हार्डकोर सपोर्टर भए भएर म एकदम पहिलेदेखिको खाँटी सपोर्टर हो।
ल मानौ तिम्रो ब्राजिलले जितेन भने तिमीलाई एज अ टिम चाहिँ स्ट्रङ टिम यसले लान सक्छ कि भन्ने खालको टिम कुन छ?
अब म पहिले नै आउँदाखेरि र पछि यो जर्मनीको गेमहरू हेरिसकेपछि चाहिँ ब्राजिल पछिको प्रबल दाबीदार यसपालि अर्जेन्टिना छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अर्जेन्टिना हुन त गेम उसले राम्रो गरेन, तर तैपनि अहिले हेर्दाखेरि उनीहरू एउटा किसिमको एउटा टिम स्ट्रक्चरमा आइसकेका छन्। पुरानो टिम हो, तिनीहरूसँग राम्रो खेलाडीहरू धेरै छन्, मेस्सी पनि अलिकति फर्ममा आउँदैछन्। त्यही भएर मलाई जस्तो लाग्छ कि अर्जेन्टिनाकै, ब्राजिलपछि अर्जेन्टिनाकै धेरै चान्स देख्छु म चाहिँ अरूभन्दा पनि।
thank you आशिष, तिमीले एकदम ठ्याक्क मेरो मनको मुखमै आएको कुरा भनिदियौ पनि। आज शुक्रबारको दिन, अरू दिनभन्दा मलाई आज तिमी अलिकति बढी यत्तिकै पनि मन परिसक्यो, अर्जेन्टिनाले वर्ल्ड कप जित्छ कि भनेर भन्यो आशिषले।
ओहो ल,
र यदि त्यो कुरा त्यो साँचो भयो भने यसलाई आजको दिन खोजेर असार 15 को दिनको बिहान 6:40 को समयमा आशिष ब्रोले भनेको कुरालाई हामीले फेरि रिप्ले गरेर देखाउनेछौँ त्यो दिन, बुझ्यौ?
जित्छ कि है तर। ओके ओके ल ठिक छ, भन।
अनि सुन न, आज तिमीले अघि पनि हेरि नै रहेको थियौ, म यो तिमीलाई नै दिन्छु। हुन त यो समीरले पनि अस्ति मेन्सन गरेको थियो यो कुरा आइसक्यो भनेर, एकचोटि तिमी
होइन, यो आज आउँदा आउँदै बिहान देख्ने बित्तिकै कान्तिपुरको हेडलाइन एकदमै हाम्रो लागि रमाइलो कुरा, खुसीको कुरा।
राम्रो कुरा, राम्रो खुसीको कुरा,
समीर र मैले कुरा पनि गरेका थियौँ कि हाम्रो नेपाल एयरलाइन्सको चाहिँ Boeing wide body Boeing चाहिँ ठुलो जहाज आइपुगेको छ नेपाल, होइन?
white body.
र यसले चाहिँ हाम्रो भनौँ न वायु सेवाको क्षेत्रमा र हाम्रो पर्यटनको क्षेत्रमा चाहिँ यसले ठुलो प्रभाव ल्याउँछ, किनभने नेपाली एयरलाइन्सले पनि नेपालीहरूको लागि पनि अब कनेक्टिभिटी अझ बढ्छ।
True, true.
धेरै अरू long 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 haul destinations भन्छ, त्यसमा चाहिँ यो वाइड बडी प्लेनहरू युज हुने भएर अब नेपालबाट पनि हाम्रो नेपालीहरू र अरू विदेशीहरूले पनि यसको चाहिँ फाइदा उठाउन सक्नुहुन्छ भन्ने जस्तो लाग्छ।
एकदम।
तर यो न्युज पढ्दै जाँदाखेरि मैले अघि नै त्यो हेरेको थिइनँ, तर तैपनि यो 330-200 सिरिजको बोइङको के अरे एयरबसको प्लेन हो, होइन? र यो चाहिँ एउटा डाइरेक्ट एयरबससँग नभई पोर्चुगलको एउटा कम्पनीसहित 3वटा एजेन्ट मार्फत खरिद गरिएको भनेर भनेको छ। तर अब त्यो म न्युज अलिकति यसलाई डिटेलमा पछि हेरौँला के छ भनेर।
ठिकै छ, फेरि डिटेल्स निटिग्रिटी हामी पछि पढेर भनौँला पनि होइन, यसमा डिटेलमा कुरा पनि गरौँला। तर यो गुड न्युज हामीलाई बिहान बिहान कान्तिपुरको फ्रन्ट पेजमा छ, हेर्दैखेरि आफ्नो देशको लोगो बोकेको बोइङ आकाशमा उड्छ, अन्तर्राष्ट्रिय विमानस्थलहरूमा हुन्छ, त्यो हाम्रो लागि एउटा खुसीको कुरा नै हो।
त्यही त।
र यो सँगसँगै फेरि हामी अहिले 8 बजे आज धान दिवसको बारेमा कुराकानी, रमाइला कुराकानी गर्नलाई आशिष र म फेरि पनि आउने नै छौँ। अहिले भने पालो भएको छ कान्तिपुर समाचारको, र आज कान्तिपुर समाचारमा हामीसँग हुनुहुन्छ श्रद्धा र श्वेता। उहाँहरूलाई क्यामेरा हस्तान्तरण गर्दै हामी अहिले छोटो विश्राम। नमस्कार र यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो दोस्रो संस्करणमा। अघि हामीले बाचा गरे अनुसार 8 बजिसकेको छ, आज असार 15 र हामी हाम्रो विशेष अतिथि लिएर यहाँ उपस्थित भइसकेका छौँ। Welcome back Ashish.
Thank you Sarita. र
र समय एकदमै छोटो छ सधैँ जस्तै, त्यसैले टाइम नलिकन I would like to introduce our guest. आज हामीसँग हुनुहुन्छ वरिष्ठ कृषि अर्थविज्ञ एवं सूचना अधिकारी डाक्टर मणिरत्न अर्यालजी। यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, यहाँ कृषि मन्त्रालयको सूचना अधिकृत पनि हुनुहुन्छ र आफै कृषिविद पनि हुनुहुन्छ।
हजुर,
यहाँले डक्टरेट चाहिँ के विषयमा गर्नुभएको छ? मैले अघि नै सोध्न मन लाग्यो, मैले दर्शकहरूलाई पनि थाहा हुन्छ भनेर यसो आफ्नो।
मेरो विद्यावारिधि चाहिँ यो जलवायु परिवर्तनले कृषिको उत्पादनमा के कस्तो असर गरेको छ भन्ने सन्दर्भमा तराई, पहाड र हिमालको अध्ययन गरेको थिएँ त्यसमा।
ए ओके ओके। अनि अब तपाईँलाई त्यसमा म अघि नै हाम्रो कुरा पनि त्यसै बारेमा भइरहेको थियो होइन? अब मुख्य कुरा त हामी धानकै कुरा गरिरहेछौँ, असार 15 कुरा गरिरहेछौँ। यस वर्षको जुन जलवायुको अहिले हामीले हेर्दाखेरि र आजको दिनसम्मको पानी परेको हेर्दाखेरि यसपालिको हाम्रो धान बाली कस्तो हुन्छ त तपाईँको विचारमा? म पहिले क्वेसन त्यहीदेखि सुरु गर्छु।
अब यहाँहरूले सुनिसक्नु पनि भएको छ, हामीले मिडियाबाट पनि थाहा पाइसकेका छौँ, किसानलाई जानकारी पनि छ, उहाँले अनुभव पनि गर्नुभएको छ। के छ भन्दा यो पटक चाहिँ प्री मनसुन अर्ली भएको छ, जसको कारणले गर्दा उहाँहरूलाई चाहिँ नर्सरीमा ब्याडमा चाहिँ धानको बिउ राख्न र त्यो बेर्ना तयार गर्नको लागि चाहिँ उपयुक्त समयमा पानी परेको अवस्था छ। त्यस कारणले गर्दा यो प्लस पोइन्ट के हो भन्दा हामीले टोटल जग्गा हामी 30,91,000 हेक्टरमा चाहिँ खेती गर्छौँ, त्यसमध्येको 47.25%मा धान खेती गरिन्छ। लगभग त्यसको चाहिँ 15,50,000 हेक्टर जति हुन आउँछ। अब अहिलेसम्मको आँकडा अथवा अहिलेसम्म हामीलाई जिल्लाबाट भएको रिपोर्टिङ अनुसार के देखिन्छ भन्दा त्यो टोटल क्षेत्रफललाई कभर गर्ने गरेर नर्सरीमा चाहिँ हाम्रो बिरुवा उत्पादन हुँदैछ।
अब अहिले हामीलाई मनसुनले प्रेडिक्सन गरेको अवस्था अनुसार चाहिँ के छ भन्दा अर्ली मनसुन हुन सक्ने अवस्था त्यो जुन बङ्गालको खाडीबाट आएको छ, जुन लक्षण देखिएको छ, त्यसले गर्दा हाम्रो मेन सिजन भनेको असार 15 देखि साउनको फर्स्ट विकसम्म जुन बेलामा चाहिँ एकदम हेभिली म्याक्सिमम प्लान्टेसन हुन्छ राइसको, त्यसको लागि सपोर्ट गर्ने गरेर पानी पऱ्यो भने हाम्रो एक्सपेक्टेसन, हाम्रो अबको एक्सपेक्टेसन के छ भन्दा हामी अघिल्लो साल 51,51,000 मेट्रिक टन धान फलेको थियो भने यो पटकदेखि 55 देखि 56 लाख मेट्रिक टन चाहिँ धान फल्छ भन्ने हामीले अनुमान गरेका छौँ।
ओके।
कस्तो इन्ट्रेस्टिङ फ्याक्ट बताइदिनु यहाँ भयो यहाँले सुन्दै कस्तो फेरि कस्तो रमाइलो भयो। अहिलेसम्मको हाम्रो हिस्ट्रीमा भनौँ न एकदमै धेरै र राम्रो बाली भएको धान फलेको वर्ष अथवा राम्रो बाली हुँदाखेरि धान फल्दाखेरि चाहिँ कतिसम्म फल्छ?
अब एक वर्ष अघिल्लो हामीले 73 सालमा मात्रै सबभन्दा म्याक्सिमम इतिहासमै सबभन्दा बढी बम्पर प्रडक्सन भएको वर्ष भनेर हामीले घोषणा पनि गरेका थियौँ, पत्रकार सम्मेलन गरेर पनि गरेका थियौँ, फोरकास्ट पनि गरेका थियौँ। त्यसमा 52,50,000 मेट्रिक टन फलेको थियो। त्यो चाहिँ नेपालमा धान लगाउने टोटल क्षेत्रफलमा खेतीयोग्य जति जमिन जति छ सबैमा धान लगाउँदाखेरि त्यो अवस्था आएको थियो। तर त्यो बेला नेसनल प्रोडक्टिभिटी जुन हामी उत्पादकत्व भन्छौँ, एक हेक्टरमा अथवा तराईको केसमा कुरा गऱ्यो भने 30 कट्ठामा र पहाडमा कुरा गऱ्यो भने 20 रोपनीमा कति फल्छ भनेर हामीले अनुमान गर्दाखेरि त्यो बेला चाहिँ 3340 केजी फलेको थियो 30 कट्ठामा भने यो वर्ष जुन बेला चाहिँ हामीले 74-75को फोरकास्ट गर्ने बेलामा जुन बाढीले नोक्सान गर्यो त्यो बेला हामीले 51,51,000 मेट्रिक टन मात्रै फलाउन सफल भयौँ। त्यो पनि बाढीले नोक्सान गर्दा गर्दै पनि त्यो फल्यो। त्यसको एउटै मात्र श्रेय केमा जान्छ भन्दा उत्पादकत्व चाहिँ अहिले 3500 केजी प्रति हेक्टर उत्पादकत्व भएर गएको छ। त्यसले गर्दा हामीलाई बाढीले नोक्सान गर्दा गर्दै पनि 51,51,000 मेट्रिक टन फलाउन सफल भएका छौँ।
ओके। अब तपाईँलाई म एउटा अघि नैकै क्वेसनमा फेरि के जोड्छु भने, हुन त पछिल्लो आर्थिक वर्ष पनि हामीले जुन अनुमान गरेको त झन्डै 54 लाख जतिको अनुमान गरेको थियो, तर उत्पादन चाहिँ 51 मात्रैको हाराहारीमा भयो।
हजुर, त्यसको विशेष गरी हामीलाई के भयो भन्दा पहिला चाहिँ खडेरी परेर रोप्न पाएन, लगभग 65 देखि 70% मात्रै रोपाइँ भयो हाम्रो सुरुमा साउनको अन्तिमसम्म।
त्यो के कारणले हो त? ए
तर साउनको लास्ट 28-29बाट यस्तो तरिकाले पानी पऱ्यो कि भदौको 2-3 गतेसम्म त त्यो पानी हो कि नदी छ कि खेत छ भन्ने कसैलाई पनि थाहा भएन। त्यस्तो अवस्थामा पानीले चाहिँ अब पानीले डुबाउँदा मात्र धानलाई असर गर्दैन, हाम्रो चाहिँ रेसिस्ट गर्न सक्ने क्षमता पनि हुन्छ धानमा। तर विडम्बना चाहिँ के हो भन्दाखेरि जुन नदीका किनारमा छेउछाउमा जुन खेतीपाती गरेको थियो त्यो चाहिँ खेत नै बगाएर लग्थ्यो। त्यसले गर्दा उत्पादन हुने क्षेत्रफल नै कम हुन गयो, पहिलो कारण। त्यसपछि दोस्रो बिचमा चाहिँ हामीले के गर्यौँ भन्दा अब कृषि मन्त्रालयले पनि राहत कार्यक्रमले सपोर्ट गर्नुपर्छ, रासायनिक मलहरू टप ड्रेस गर्नको लागि दिन सकियो भने उत्पादकत्व बढ्छ भनेर हामीले प्रोग्राम ल्यायौँ। तर त्यो बेला चुनावको माहौल भएको कारणले गर्दा अब यो त्यस बेलाको सरकारले चाहिँ यो कार्यक्रम लग्यो भने यो चाहिँ अब चुनावलाई असर गर्छ भन्ने हिसाबले निर्वाचन आयोग लगायत अरू सबै कुराबाट रोकिसकेपछि हामीले समयमा त्यो कार्यक्रम चाहिँ लन्च गर्न सकेनौँ। अब हामीले लक्ष्य राख्यौँ, सबै कार्यक्रम बनाउँदा बनाउँदै पनि त्यो कार्यान्वयन जान नसक्दाखेरि हामीले रासायनिक मल सप्लाई गर्न सकेनौँ। त्यो बेला सबैतिर डिस्टर्ब पनि थियो, अब किसानहरूले किनेर प्रयोग गर्न पनि पाउनु भएन। त्यस कारणले गर्दा रासायनिक मलको जुन आवश्यकता छ उहाँहरूले प्रयोग गर्न नसक्दाखेरि उत्पादकत्व केही कम हुन गयो। त्यसको कारणले गर्दा हाम्रो प्रक्षेपण 54 लाखको हाराहारीमा हुँदाहुँदै पनि 51.51 हजार लाख मेट्रिक टनमा चाहिँ सीमित भयौँ हामी।
हाम्रो देश कृषि प्रधान देश भनेर कुरा गर्दै गर्दा यत्रो धान दिवस हामीले मनाउँदै गर्दा यो धान रोपाइँ अथवा हरेक चिजलाई प्रोडक्सनलाई चाहिँ गभर्मेन्टले कतिको प्रायोरिटीमा राखेको छ जस्तो लाग्छ? किनकि मैले भर्खरै अब कान्तिपुरको न्युजमै पनि हामीले 10 महिनामा 24 अर्बको चामल आयात गऱ्यौँ भनेको छ होइन?
हजुर,
के कतिको राखेको छ जस्तो लाग्छ यहाँलाई? आफू पनि त्यही डिपार्टमेन्टमा हुनुहुन्छ।
अब हामीले कति प्राथमिकता दिएका छौँ भन्ने कुरा त आजको यो धान महोत्सवबाट पनि प्रमाणित हुन्छ। हामीले थप बोलिरहनु पर्दैन, किनकि कृषिलाई प्राथमिकता दिएर नै बाली अनुसार पनि हामी महोत्सव गर्न सक्यौँ। अझ त्यसमा बालीहरूमध्ये पनि धान चाहिँ हाम्रो सबभन्दा प्रमुख बाली हो, मानो रोपेर मुरी फलाउने बेला पनि हो। त्यस कारणले गर्दा धानलाई हामीले प्राथमिकता दिन सक्यौँ र जुन हाम्रो कल्चरमा चाहिँ दुई छाक भात खानै पर्ने जुन अनिवार्य जस्तो जुन हाम्रो बानी ह्याबिट जुन छ त्यसलाई सपोर्ट गर्न पनि धान उत्पादन चाहिँ बढाउनुपर्छ भन्ने हिसाबले कृषि मन्त्रालयले आफ्नो प्राथमिकतामा पनि राखेको छ। प्रत्येक वर्ष असार 15 को माहौललाई चाहिँ एउटा राष्ट्रिय उत्सवको रूपमा माहौल बनाएर हामीले अब चाहिँ धान रोप्ने बेला भएछ, कोही सुतेका रहेछन् भने जाग भन्ने हिसाबले एउटा महोत्सवको रूपमा चाहिँ सर्वत्र व्यापक रूपमा चाहिँ हामीले प्रोग्रामहरू गर्छौँ, उहाँहरूलाई चाहिँ एक्टिभेट गर्छौँ, मोटिभेट गर्छौँ र धान उत्पादन उहाँहरू संलग्न हुनुभएको कारणले गर्दा नै आज हामी अब तपाईँलाई एउटा फ्याक्ट के बताउनुपर्छ भन्दा लगभग 24-25 सालमा जुन कृषिलाई सपोर्ट गर्नुपर्छ भनेर कृषिका जुन कार्यालयहरू जनशक्तिहरू व्यवस्थापन गरियो, त्यो बेला सोचेको कार्यालय र त्यो बेला व्यवस्थापन गरेको 5000 जनशक्तिले त्यो बेलाको 50 लाखलाई प्रक्षेपण गरेको जनशक्तिले आज 3 करोड जनसङ्ख्यालाई खुवाइराखेको छ। भन्दैछौँ हामी लगभग 24 अर्बको आयात भयो। यो त एउटा धानको आँकडा। हामीले अब हामी त आत्मनिर्भर बन्न खोजिरहेको छौँ, खोज्दा खोज्दै पनि हामी कृषि प्रधान देश हुँदा नसक्न एउटै मात्र कारण के हो भन्दा हाम्रो प्राथमिकता एउटा कृषि हो, अर्कोतर्फ पर्यटन हो।
हामीले त्यो दोस्रो प्रायोरिटीलाई किन बिर्सेका छौँ भन्दा पर्यटनमा आउने पर्यटकहरू जति पनि जापान, कोरिया, चाइनिजको जुन भोल्युममा जुन नम्बर अफ टुरिस्ट आउँछन् उहाँहरूको फुड रिक्वायरमेन्ट के हुन्छ भन्दा चाइनिज फुड हुन्छ। जापानिज र कोरियन आयो, चाइनिज आयो, उहाँहरूले स्टिकी फुड खोज्नुहुन्छ, स्टिकमा राखेर खानुपर्छ उहाँहरूलाई। त्यो राइस त हामीसँग छैन। हामी यो स्पेसिस दुई थरी हुन्छ, एउटा इन्डिका स्पेसिस हुन्छ, एउटा ज्यापोनिका हुन्छ। ज्यापोनिका भनेको चाहिँ स्टिकी हुन्छ जुन हामी स्टिकले खान सक्छौँ। हाम्रो इन्डिका भनेको हाम्रो फर्र हुन्छ कि हातले खानु पऱ्यो कि चाहिँ स्पुनले खानुपर्छ, फर्कले अथवा स्टिकले खान सक्दैनौँ। भनेपछि त्यो नम्बर अफ भोल्युम अफ टुरिस्टलाई जुन हामीले एट्र्याक्ट गरेका छौँ त्यसको लागि त उहाँहरूलाई बस्ने व्यवस्था, खाने व्यवस्था त्यही अनुसार गरिदिनु पऱ्यो। त्यसको लागि पनि उहाँहरूको फुड रिक्वायरमेन्ट अनुसार हामीले फुड आयात गर्दाखेरि अब हामीले यहाँ बजारमा पाइरहेको चामलको जुन मूल्य जुन हामीले 60 देखि 100 रुपियाँ कुरा गर्छौँ, त्यो ज्यापोनिकाको राइसको मूल्य सुन्नुभयो भने त्यो दसौँ गुणा महँगो हुन्छ।
हाम्रो टाइचिन चामल स्टिकी राइसमा पर्दैन है,
हामी ताइचिङ चामल चाहिँ एकदम लो भोल्युममा छ, त्यो चाहिँ चिउरामा मात्रै सीमित छ अहिलेसम्म। हामी स्टिकी राइसमा जाँदैन त्यो।
नत्र त्यो स्टिकी राइसमा ओके, अलराइट।
त्यस कारणले गर्दाखेरि पनि हामीले त्यो भोल्युमलाई आयात गरेका छौँ।
हामी भनेपछि हामीले
त्यो 10 गुणा महँगो भएर आएको चिजलाई चाहिँ हामीले बिर्सिँदाखेरि कृषिले केही नै गरेन कि भन्ने म्यासेज गइरहेको जस्तो फिल हुन्छ हामीलाई।
तर तपाईँले भने जस्तै हामीले जुन इन्डिका भन्नुभयो त्यो चाहिँ हामी कहाँ मुख्यतया सबै इन्डिका मात्रै हो, यहाँ हामीका फल्ने प्रजाति चाहिँ 100% इन्डिका छ।
हामी 100% इन्डिकामा छौँ।
अनि अब तपाईँलाई अर्को कुरा के भने जस्तो एक त भनेपछि मुख्यतया एक त उत्पादनको क्षेत्रफल, त्यसपछि मनसुनको प्रभाव र मनसुन पछिको पनि बाढी पहिरोको प्रभाव, यो तिनवटा त मुख्य कारणहरू भए, हामी अघि नै पनि कुरा गऱ्यौँ।
हजुर, प्रभाव। हजुर
त्यसबाहेक अब यो कुराहरूलाई त हामीले यो त प्रकृतिकै एक किसिमको कुरा भयो, उत्पादन गर्ने क्षेत्रफल चाहिँ अलिकति हाम्रो हातमा होला, र त्यो क्षेत्रफल नघटोस् अथवा बढोस् भन्नलाई चाहिँ कृषि मन्त्रालयले के गरिरहेछ?
हजुर। अब के हुँदो रहेछ भन्दा समय जुन परिवर्तनशील छ त्यसका अनुसार हाम्रा किसानहरू पनि परिवर्तनशील हुनुहुन्छ। किन भन्दा हामीले अहिले गाउँमा गएर जहाँ चाहिँ धान उत्पादन अथवा तरकारी अथवा फलफुल जुन खेतीपाती हुन्छ त्यो ठाउँमा हेऱ्यो भने तपाईँ हाम्रो जुन जेनेरेसनले त त्यसमा लागेको छैन।
छैन।
हामीभन्दा माथिल्लो पुस्ता हाम्रो बुवा आमाहरू हजुरबाहरूले जुन कृषि धान दिनुभएको छ त्यसले नै अहिलेको जेनेरेसनलाई अहिलेको पुस्तालाई खुवाइरहेको अवस्था छ। अब हामीले के सोचेका छैनौँ भन्दा त्यो जेनेरेसन आउट भएपछि त्यसलाई कन्टिन्युटी कसले गर्छ भन्नेतर्फ हामीले सोच्नु भएका छैनौँ। हाम्रो जेनेरेसन पनि त्यसमा एट्र्याक्टिभ छैन। तर पनि हामीलाई के छ भन्दा नो अप्सन, हामी धान बिना अथवा तरकारी बिना त चामलको विकल्प हामीसँग छैन, तरकारीको विकल्प हामीसँग हामीलाई त अनिवार्य चाहिन्छ भनिसकेपछि त्यसलाई अनिवार्य गर्नको लागि अबको राज्यको प्राथमिकता के हुनुपर्दो रहेछ भन्दा हामीले विदेशतिर पनि के देखेका छौँ भन्दा यो चाहिँ मेन फुड हो भने त्यसलाई कम्पलसरी उत्पादन, त्यसले अनिवार्य रूपमा उत्पादन गर भन्ने पोलिसीमा जानुपर्छ कि भन्ने अवस्था छ।
हो, हजुर, हजुर, हो,
अन्यथा माइग्रेसनको एउटा कारणले गर्दा पहाडबाट तराई झर्ने सिलसिलामा पहाडका जग्गाहरू बाँझो हुँदै गएको छ। तराईमा पनि हेऱ्यो भने हामी अब लेबर र गाई गोरुमा जुन निर्भर अवस्था थियो त्यो चाहिँ अहिले मेकानाइजेसनमा गएको छ। तर प्रफिटमा मान्छेले कम्पेरिजन गर्न थालेको छ। धान उत्पादन गर्ने, मकै गहुँ उत्पादन गर्नुभन्दा तरकारीमा गयो भने हामी बढी उत्पादन गर्छौँ भनेर उहाँहरू प्लास्टिक टनल बनाउने त्यतातिर जानुभएको छ, प्रफिट ओरिएन्टेड हुनुभएको छ।
हो,
यसरी हामी प्रफिटतिर ओरिएन्टेड हुने, हाम्रो पहाडको जग्गा बाँझो रहने, हाम्रो जेनेरेसन ग्याप भएर गयो भने भोलि त अहिले हामी 24 अर्ब भन्दैछौँ, यसको भोल्युम कति पुग्छ हामीले अनुमान गर्न सक्दैनौँ। त्यस कारणले गर्दा अब हामीसँग 3 तहको सरकार भएको कारणले गर्दा स्थानीय तहले के भन्नु पऱ्यो भन्दा हाम्रो स्थानीय टेरिटोरीभित्र जनसङ्ख्या यति छ, हाम्रो फुड रिक्वायरमेन्ट यति हो, त्यसमा तिमीले चाहिँ यो खेत चाहिँ खेतीयोग्य जमिन हो भनेर उहाँहरूले चाहिँ क्लियरली भनिदिनु पऱ्यो, पकेट एरिया छुट्याइदिनु पऱ्यो। यहाँ तिमीले धान उत्पादन गर्नैपर्छ, यति धान उत्पादन गरेर त्यसको जिम्मा हामी छौँ भनेर त्यो लेभलमा गयो भने सरकारले त्यस लेभलमा फोर्स बाई फोर्समा जानुपर्ने अवस्था छ।
True.
त्यो भयो भने हामी कन्टिन्युटी गर्न सक्छौँ, अन्यथा हामी चाहिँ सिफ्टिङ जेनेरेसनमा यो पनि च्यालेन्जिङ छ।
हो। हामीले पनि त्यो कुरा विचारेर मैले तपाईँलाई भने म एउटा फलोअप गर्छु सरिता, होइन? अब जस्तो तपाईँको एउटा त कम्पलसरी भन्नुभयो होइन, अब जबरजस्ती गर्दाखेरि कसैलाई चित्त नबुझ्न सक्छ, जबरजस्ती भनेको कुरा मनले गर्ने हुँदैन, तर त्यसलाई अलिकति इन्सेन्टिभाइज पनि कसरी गर्न सकिन्छ त? जस्तो त्यो गऱ्यो भने तपाईँलाई अरू कुरामा फाइदा अथवा मलमा तपाईँलाई सब्सिडी हुन्छ, अथवा तपाईँले भने जस्तै तपाईँले जो यति यति प्रडक्सन गर्नुभयो भने त्यो प्रडक्सन चाहिँ तपाईँको पहिले नै एउटा ग्यारेन्टी, अनि तपाईँको अब भारतमा पनि अरू देशमा पनि देखेको तपाईँको त्यो क्रप इन्सुरेन्सको कुराहरू भयो, यो सब कुराले चाहिँ इन्सेन्टिभ चाहिँ अहिले के गरिरहेको छ कृषि मन्त्रालयले इन्सेन्टिभको कुरामा?
हजुर, त्यसैलाई मोटिभेट गर्नको लागि हामीले सरले भने जस्तै हामीले इन्सुरेन्सको स्किम पनि कम्पलसरी गरेर गएका छौँ। जहाँनिर कहाँनिर कम्पलसरी गरेका छौँ भन्दा तपाईँले धान उत्पादन हाम्रो नेसनल प्रोडक्टिभिटीभन्दा बढी गर्नुभयो भने हामी तपाईँलाई प्रति हेक्टर 5000 रुपियाँ नगद दिन्छौँ भनेर हामीलाई उहाँहरूलाई मोटिभेट गरिरहेका छौँ, होइन।
ए ओके,
त्यो इन्सेन्टिभ लिनको लागि उहाँहरूले बिमा अनिवार्य गर्नुपर्छ। बिमा गरिसकेपछि एउटा प्लस पोइन्ट के हुन्छ भन्दा बाइचान्स क्लाइमेटको कारणले गर्दा हाम्रो हातभन्दा बाहिर छ, त्यसको कारणले गर्दा फेलर भयो भने पनि उहाँहरूले चाहिँ त्यसको रिकभर हुन्छ, क्यास रिकभर हुन्छ, नेक्स्ट सिजनमा जान सक्नुहुन्छ।
हजुर,
त्यसको साथसाथै हामीले अर्को अब अहिले पनि बजेटमा तपाईँहरूले पनि सुन्नुभएको छ, हामीले पनि सुनेका छौँ, यो मिनिमम सपोर्ट प्राइस भनेर न्यूनतम समर्थन मूल्य जुन तोक्ने घोषणा गर्ने जुन सरकारले निर्णय गरेको छ त्यसले पनि अर्को सपोर्ट के गर्छ, मैले कम्पलसरी भन्न खोजेको टाइअप गर्न खोजेको यही कुरा हो। किन भन्दा तपाईँले उत्पादन गरेको धानको लागत जस्तै 20 रुपियाँ केजी धान उत्पादन गर्दा चाहिँ 20 रुपियाँ लाग्छ भन्ने भयो भने त्यसमा 20% 30% चाहिँ गभर्मेन्टले एड गरेर त्यो तपाईँहरूले धान उत्पादन गर्नुभयो भने अब आगामी मक्सिरमा चाहिँ धानको मूल्य 25 रुपियाँ हुन्छ, यदि बजारमा बिक्री भएन भने गभर्मेन्टले खरिद गर्छ भनेर गभर्मेन्टले एसुरेन्स गरिदियो भने त्यसैको लागि मिनिमम सपोर्ट प्राइसको कन्सेप्ट आएको छ।
हो, त्यो सेक्युरिटी छैन जस्तो लाग्छ। हो,
त्यसलाई मोटिभेट गर्नको लागि पनि हो, प्लस इन्सेन्टिभ पनि हुन जान्छ। त्यस कारणले गर्दा त्यो ग्याप भइसकेपछि अब बिचमा जुन ट्रेडरहरूको अथवा उपभोक्ताले मैले बढी मूल्य तिर्नु पऱ्यो, उत्पादकले कम पाएँ भन्ने कुरा पनि कम हुने, त्यसपछि उनीहरू मोटिभेट पनि हुने र हाम्रो एग्रिकल्चर सिस्टम कन्टिन्युटी पनि हुने हिसाबले त्यो प्रोग्राम पनि हामीले सञ्चालनमा राखेका छौँ।
हजुर।
अब यही कुरालाई मैले अलिकति क्लियर गरेँ है, किनकि अहिले यो जुन हामीले कुरा गऱ्यौँ नि, कतिपयचोटि कस्तो भएको छ भने फलफुलहरू अथवा कति चिजहरू प्रड्युस राम्ररी भएका छन् तर किसानहरूले त्यसलाई राम्ररी बेच्न पाइराख्नु भएको छैन अथवा पैसा पाउनु भएको छैन, यत्तिकै खेर गइरहेछ। अनि त्यसले फ्रस्ट्रेसन लेभलले गर्दा अर्को वर्षदेखि त्यो नहुने अथवा अरू अप्सन खोज्ने अथवा विदेश जाने भइ नै राखेको छ। जस्तै यो कुरा जुन अहिले गर्नुभयो यहाँले, एकदम राम्रो लाग्यो हामीलाई, तर यो अवेरनेस अथवा हाम्रो कृषकहरू जसले उत्पादन गर्दै हुनुहुन्छ उहाँहरूलाई यो सबै कुरा क्लियर छ, थाहा छ त?
अब पहिलाको स्ट्रक्चरमा हाम्रो के थियो भन्दा गाउँ तहसम्म, गाउँपालिकासम्म हाम्रो कार्यालयहरू थियो, सेवा केन्द्रहरू थियो, त्यहाँ प्राविधिकहरू आउनुहुन्थ्यो। हाम्रो यो मन्त्रालयको जुन पोलिसी बन्छ, जुन गाइडलाइनहरू बन्छ, त्यो चाहिँ उहाँ थ्रु कृषक समक्ष पुग्थ्यो। अब अहिले अर्को अपर्च्युनिटी पनि भनौँ, हामीसँग स्थानीय सरकार छ, स्थानीय सरकारमा पनि हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ। हामीले स्थानीय सरकारलाई पनि अवेर गराएका छौँ, जानकारी गराएका छौँ, नेसनल पोलिसी यो है, अब यसमा काम गर्नुपर्छ भनेर। त्यसपछि हाम्रा प्राविधिकहरूलाई पनि अवेर गराएका छौँ। त्यस कारणले गर्दा यो म्यासेज ग्रासरुट लेभलसम्म, तल्लो तहसम्म हामीले पुर्याइसकेका छौँ। मात्र चाहिँ के हुँदो रहेछ भन्दा नोक्सान भयो भने चाहिँ अब त्यसको प्रिमियम तिरेको कारणले गर्दा बिमाको फिर्ता हुन्छ भन्ने उहाँहरू मोटिभेट हुनु हुँदो रहेछ। बाइचान्स यो वर्ष चाहिँ व्यापक रूपमा किसानले सबैले बिमा गर्नुभयो, तर यो पटक चाहिँ क्लाइमेट चेन्ज भएन, बाढी आएन, फेलर भएन र उहाँले प्रिमियम तिरेको कुरा चाहिँ ब्याक भएन भने त्यत्रो पैसा फोकटिया तिरेछ भन्ने भएर नेक्स्ट इयर चाहिँ उहाँहरू आफै ब्याक हुनुहुँदो रहेछ क्या। अब त्यो हामीले त्यो क्लाइमेट चेन्ज होस् अथवा बाढी पहिरो आओस् अनि नोक्सान भएर क्यास पाऊँ भन्नुभन्दा पनि नहुनु त राम्रो हो नि, नहुने राम्रो।
नहुनु राम्रो।
उहाँले त्यसलाई चाहिँ बुझ्नु हुँदैन। नहुँदाखेरि के भयो भन्दा मैले प्रिमियम त्यत्रो पैसा बुझाएँ फोकटिया भयो भन्ने तालले बुझिदिँदाखेरि अर्को वर्ष फेरि ग्याप हुन जान्छ। त्यो कारणले गर्दा पनि अब उहाँहरूलाई चाहिँ अलिकति जुन प्रेसर, जुन चापले गर्दा बिमा चाहिँ जरुरी रहेछ है भन्ने फिल नहुँदासम्म चाहिँ अलिकति मोटिभेट गर्न हामीले प्रोग्राम लाँदा लाँदै यहाँलाई जानकारी पनि गराइराखौँ। हामीले उहाँहरूले तिर्ने बिमाको प्रिमियमको 75% चाहिँ नेपाल सरकारले अनुदान दिएको छ। उहाँले जम्मा 25% तिर्नुहुन्छ, त्यो 25% तिर्दा पनि उहाँहरूलाई एक वर्ष नोक्सान भएन भने मेरो त थुप्रै पैसा गयो, यो त फोकटमा गएछ, नोक्सान भयो भन्ने बुझाइ हुँदाखेरि अलिकति चाहिँ एट्र्याक्सन घटेको हो कि भन्ने फिल छ।
त्यो चाहिँ अलिकति अवेरनेसकै कमी होला, मेबी क्लासेसहरू कति लिएर कृषकहरूलाई राम्ररी बुझाउनु पर्ने, त्यो चाहिँ अवेरनेसकै नै कमी नै जस्तो लाग्यो मलाई। प्लिज आशिष, तिमीले के भन्दै थियौ भन न।
होइन, मैले तपाईँले भने जस्तै यही कुरामा अब जस्तो हामीले 10 महिनामा 24 अर्बको चामल आयात भन्ने हामीले हेडलाइन हेरिरहेको छौँ भनेपछि यो 24 अर्बको एउटा त ठुलो मार्केट देखियो छ। अब यत्रो 24 अर्ब आयात गरेरनीहरूले त, आयातकर्ताहरूले त एउटा सर्टन मार्जिन उनीहरूले कमाइरहेछन्, त्यो बिजनेस गरिरहेछन्।
कमाइरहेको
त्यो कुरालाई चाहिँ कसरी कृषि मन्त्रालय हेरेको छ कि जस्तो त्यो सेगमेन्ट कम भएन हाम्रो उत्पादन पनि त बढ्छ, किनभने यो आयात बढेसम्म त हाम्रो सकेसम्म उहाँहरूले त लोकल प्रडक्ट नहोस् भन्ने नै सोचका साथ आयात गरिरहनु भएको छ।
गर्नुहोस्।
त्यो क्षेत्रमा चाहिँ तपाईँले कसरी काम गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ त्यसलाई?
अब यसलाई एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्दो रहेछ भन्दा यो 24 अर्बको जुन आयात चामल भनेर आएको छ नि, चामलको नाममा अरू पनि आएका छन् कि भनेर खोज्न जरुरी छ। त्यसमा हामीले ध्यान दिएका छैनौँ। अहिले कस्टम अफिसमा जुन साथीहरूले काम गर्नुभएको छ त्यहाँ कृषि मन्त्रालयको प्रतिनिधि छैन।
ए।
त्यस कारणले गर्दा चामलको नाममा अरू पनि केही आयो कि त। अब हाम्रो अलिकति ओपन बोर्डरको कारणले गर्दाखेरि त्यहाँनिर जुन अरू जस्तै तपाईँ हामीले सुनेको कुरा पनि के भन्दा अब अर्थ मन्त्रालयको सचिवले के भन्नुभएको छ भन्दा हामीले बेबी प्यान्ट लगाइरहेको छौँ भनेर उहाँले फोरममै भन्नुभएको थियो। बेबी प्यान्टको नाममा तपाईँ हामीले लगाएको कपडा छ भने चामलको नाममा पनि अरू केही चिज आएको छ कि त, चामल भएर प्राइस लो भएको कारणले गर्दा त्यसलाई खोज्न जरुरी छ एउटा। त्यसले गर्दा यो तथ्याङ्क पनि कति रियलिस्टिक छ भन्ने कुरा खोज्न जरुरी छ। अर्कोतर्फ केही न केही आयात त अनिवार्य भएको छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भनेर नै कृषि मन्त्रालयले अहिले हामीले मेन जुन बर्खे धानको रूपमा हामीले जुन असारदेखि मक्सिरको टाइमलाई फोकस गरेका छौँ, त्यसै गरी अब चैते धानमा पनि जानुपर्छ भनेर हामीले चैतदेखि असारसम्म लगाउने धानलाई पनि प्रमोट गरेका छौँ।
भएको छ,
लगभग अहिले 2 लाख हेक्टरमा चाहिँ चैते धान पनि खेती गरिएको छ। तर त्यसको च्यालेन्ज चाहिँ के हुँदो रहेछ भन्दा त्यो हार्भेस्टिङ गर्ने बेला, भित्राउने बेलामा चाहिँ ठ्याक्क बर्खा लाग्ने, जलमग्न हुने अवस्था भएको कारणले भित्राउन कठिन भएको छ। यदि भित्राइहाल्नुभयो भने पनि त्यो चाहिँ एकदम कस्टली हुने, पानीबाट निकाल्नु पऱ्यो, दुई मुठी काट्ने बित्तिकै फेरि बोकेर अर्कोले टाढा पुऱ्याउनु पऱ्यो, त्यसपछि ड्राई गर्ने सुकाउने व्यवस्था हामीसँग छैन, त्यसलाई प्रशोधन गर्न पनि गाह्रो हुने, मोइस्चर कन्टेन्ट हाई भयो भने त्यसपछि त्यो चाहिँ कुहिएर जाने, ढुसी लाग्ने, नोक्सान हुने हुन्छ।
राख्न स्टोरेजलाई प्रब्लम हुन्छ।
त्यस कारणले गर्दा त्यसलाई पनि प्रोटेक्ट गरेर जानुपर्छ भनेर अब हामीले त्यो पोस्ट हार्भेस्ट एक्टिभिटिजमा सपोर्ट गर्न सक्यौँ भने भोलिका दिनमा भएको उत्पादनलाई संरक्षण मात्र गर्न सक्यौँ र लगभग पोस्ट हार्भेस्टमा हुने 20 देखि 30% नोक्सानलाई संरक्षण गर्न सक्यौँ भने हाम्रो यो आयातको डाटा 2 वर्षमा नै न्यून भएर जान्छ।
ए ओके।
ठिकै छ, हाम्रो अब समय अलमोस्ट सकिन नै लागिसकेको छ। कति धेरै क्वेसन्सहरू यहाँलाई सोध्नुपर्ने थियो। जाँदा जाँदै अघि यहाँले भन्नुभयो एउटा जेनेरेसन ग्याप जस्तो पनि छ, किनकि यङ्स्टर्सहरू सबै विदेशतिर हुनुहुन्छ, यहाँ आफै पनि युवा पुस्ता हुनुहुन्छ, कृषिमा संलग्न हुनुहुन्छ। यङ्गर जेनेरेसनलाई मोटिभेट गर्नको लागि यहाँले के भन्न चाहनुहुन्छ र हामीले के गर्नुपर्छ आगामी दिनमा कि हाम्रै कन्ट्रीमा हामी सबैलाई पुग्ने एनफ चामल चाहिँ यहीँ उत्पादन होस्? एकदमै छोटो एन्सर.
एकदमै राम्रो प्रश्न गर्नुभयो। हाम्रो पनि उद्देश्य, कृषि मन्त्रालयको एउटै मात्र उद्देश्य भनेको अहिले जुन जुन जेनेरेसन छ त्यो चाहिँ कृषिमा नै लाग्नुपर्छ, त्यहाँ नै हित छ, रोजगारी पनि सिर्जना हुन्छ, प्रफिट पनि ओरिएन्टेड छ भनेर युवालाई आकर्षण गर्नको लागि हामीले अहिले दुईवटा स्ट्राटेजी गरेका छौँ। एउटा चाहिँ उहाँहरू अलिकति माटोसँग खेल्दा अलिकति यो चाहिँ टिडियस हुन्छ कि अलिकति लेबरियस हुन्छ कि भनेर उहाँहरू जुन डिस्ट्र्याक्सन छ त्यसलाई एट्र्याक्ट गर्नको लागि हामीले फुल मेकानाइजेसन, तपाईँको नर्सरीमा बेर्ना उत्पादन गर्नेदेखि लिएर थन्काउनेसम्म पुरै मेसिनमा डिपेन्ड हुने खालको फुल मेकानाइजेसन इन्ट्रोड्युस गरेका छौँ। त्यसपछि दोस्रो चाहिँ हामीले के गरेका छौँ भने अहिलेसम्म हामी प्राइमरी प्रडक्सनमा मात्रै फोकस थियौँ भने अब त्यसलाई प्रोसेसिङ गरेर त्यो प्रडक्सन एरियामा नै प्रोसेसिङ इन्डस्ट्री पनि सँगसँगै इस्टाब्लिस गरेर इन्ड प्रडक्टै हामीले त्यहाँबाट निकालेर, जस्तै गहुँ उत्पादन हुने क्षेत्र छ भने बिस्कुटको उत्पादन त्यहाँ नजिकबाट गर्न सकियो, मैदा आटाहरूको उत्पादन त्यहाँबाट गरेर लान सकियो भने उपयोगी हुन्छ भने हामीले पोस्ट हार्भेस्ट सँगसँगै प्रोसेसिङ इन्डस्ट्रीलाई पनि फोकस गरेका छौँ र त्यो नोक्सानीलाई कम गर्नको लागि इन्सुरेन्सलाई फोकस गरेका छौँ।
हजुर हजुर
यो तिनवटा चिजले गर्दा यङ जेनेरेसन अब कृषिमा आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर, thank you, thank you Mohan रत्नजी यहाँलाई।
Alright, thank you so much है। हामीले त यति रस गरायौँ यहाँलाई होइन, किनकि सोध्नुपर्ने कुराहरू धेरै थिए।
हजुर हजुर,
हामी अब अफ स्क्रिन कुरा गरौँला फेरि एकचोटि। ह्याप्पी धान दिवस हामी सबैजनालाई।
धेरै धेरै धन्यवाद, आएर एकदम चाँडै चाँडै र छोटो समयमा धेरै कुरा भनिदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो नेसनल लेभलमा जुन हामीले क्याम्पेन गरेर मोटिभेट गर्न खोजेका छौँ किसानलाई, यो जुन पुस्तालाई, त्यसलाई पनि यहाँले सपोर्ट गर्ने जुन राख्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद,
धन्यवाद।
Thank you, thank you,
thank you so much. र हतार गर्दै गर्दै अहिले भने टाइम भएको छ कान्तिपुर न्युजको र आज कान्तिपुर न्युजमा हुनुहुन्छ सारा सप्सनम्बा राई एन्ड र यहाँहरू सबैजनालाई ह्याप्पी ह्याप्पी असार 15 र ह्याप्पी धान दिवस।
नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.